अब हामी हेर्नेछौँ येशूले चेलाहरुको खुट्टा धुएको। आमेन। एकदमै आवश्यक छ प्रियहरू, येशूले चेलाहरुको खुट्टा धुनुभएको त्यो वचनलाई हामी हेर्नेछौँ। यूहन्ना 15 अध्यायको 5 देखि तपाईले पढ्दै जानुभयो भने उहाँले चेलाहरूसँग भोजन खाएपछि, येशूले चेलाहरूसँग भोजन खाएपछि यूहन्ना 13:5 के भन्छ? त्यसपछि उहाँले चटुवामा पनि पानी हाल्नुभयो, एउटा भाँडामा के हाल्नुभयो? पानी हाल्नुभयो। कसले? येशूले। अनि चेलाहरूको पाउ धुन, कसको? चेलाहरूको पाउ धुन र जुन तौलिया उहाँको कमरमा बाँधिएको थियो, उहाँले के गर्नुभयो भने आफ्नो तौलियालाई के गर्नु, कमरमा के गर्नुभयो उहाँले बाँध्नुभयो। अनि चेलाहरूको खुट्टा धुनलाई, पाउ धुनलाई उहाँले एउटा भाँडामा के लिनुभयो? पाउनु। याद गर्नुहोस्, प्रभु येशूले गर्नुभएको सेवा, प्रभु येशूले गर्नुभएको यो स्वभाव याद गर्नुहोस्। के भन्दैछ? तब उहाँले सिमोन पत्रुस कहाँ आउनुभयो। अरूको खुट्टा धुँदै आयो ल, धुँदै आयो ल। जब उहाँ पत्रुस कहाँ आए अथवा उहाँको चेला पत्रुस कहाँ आए, अनि उनले उहाँलाई भने, अर्थात् पत्रुसले येशूलाई के भने? हे प्रभु, के तपाईँ मेरो पाउ धुनुहुन्छ? हे प्रभु, तपाईँ गुरु भएर के मेरो, म चेला, म शिष्य, मेरो के खुट्टा तपाईँ धुनुहुन्छ भन्ने प्रश्न चेलाले सोध्दैछ। अनि यो स्वाभाविक कुरो, कसैले पनि चाहँदैन चेला भएर गुरुले उसको खुट्टा के गरेको, धुएको। तपाईँ अनि हाम्रो सोच हो त्यो। तपाईँ अनि हामीले सोच्छौँ, अनि यो सोच आउन स्वाभाविक हो। यूहन्ना 13:6 के भन्छ? तब उहाँले सिमोन पत्रुस कहाँ आउनुभयो अनि उनले उहाँले, हे प्रभु, के तपाईँ मेरो पाउ धुनुहुन्छ? येशूले जवाब दिएर उनलाई भन्नुभयो। येशूले अब पत्रुस उसको उहाँको चेलालाई के भन्दैछ? म के गर्दछु तिमीले अहिले बुझ्दैनौ। म के गर्दैछु तिमीहरू अहिले बुझ्दैनौ। तिमीहरूको सोच अर्कै छ, तिमीहरूको सोच अर्कै छ, तर म तिमीहरूको गुरु भएर मेरो सोच अर्कै हो। I am different than you. म तिमीहरूभन्दा बेग्लै हुँ, तिमीहरूभन्दा म भिन्नै हुँ। तिमीहरूको सोच जस्तो मेरो सोच होइन, तिमीले बोलेको जस्तो म बोल्दिनँ, तिमीले गरेको जस्तो काम म गर्दिनँ। यहाँ यीशुले त्यो भन्न चाहेको, म के गर्दछु तिमीहरू अहिले बुझ्दैनौ, तर तिमीले पछि बुझ्नेछौ। कहिले बुझ्नेछौ? पछि बुझ्नेछौ। जब तिमीहरूले मेरो सेवकाईलाई गर्नेछ, जब म यहाँबाट गइसकेपछि तिमीहरू अर्थलाई, मेरो महिमालाई, मेरो किम्मत तिमीहरू जब बुझ्छौ त्यति बेला तिमीहरूले के गर्छौ, यो कुरो चाहिँ बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरो पाउ कहिले पनि धुन पाउनु हुने छैन। पत्रुस पनि ढिट छ यहाँ, ऊ एकदम ढिट, जबरजस्त। मेरो पाउ कहिले पनि धुन पाउनु भनेपछि म चेला भएर प्रभु तपाईँलाई मेरो खुट्टा चाहिँ छुनु दिन्न, मेरो खुट्टालाई तपाईँले धुन पाउनु हुने छैन भनेर यहाँ के गर्दैछ, यहाँ पत्रुसले यीशुलाई भन्दैछ। अनि यो साधारण कुरो, एउटा चेलाको एउटा आदर हो यो। चेलाले जो भनेको छ यो नराम्रो भनेको त होइन, तर यीशुले के गर्दैछ त्यो कुरो चाहिँ पत्रुसले यहाँ बुझेको छैन। यीशुले के सन्देश दिन चाहनुहुँदैछ त्यो बुझेको छैन। यीशुले उनलाई जवाब दिनुभयो, मैले तिमीलाई धोइन भने मसित तिम्रो केही भाग छैन। यदि मैले तिम्रो खुट्टा धोएन भने तिम्रो अनि मेरो वास्ता गुरु अनि चेलाको वास्ता नै छैन, अथवा मेरोसँग तिम्रो के छैन, कुनै भागै छैन, अथवा तिम्रो मेरो सम्बन्ध नै छैन, तिमी मेरो चेला नै होइन। यदि मैले अरूको चेलाहरूको खुट्टा धोएँ भने मैले पनि तिम्रो खुट्टा धुनुपर्छ। गुरु भएर, प्रभु यीशु गुरु भएर उहाँले आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। अनि तिमीले चाहिँ त्यसो गरेर तिमीसँग मेरो केही पनि भाग छैन भनेर प्रभुले भन्नुभयो। 9 पदले के भन्छ? सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरो पाउ मात्र होइन तर मेरो हात र मेरो शिर पनि, तपाईँले मलाई मेरो खुट्टा मात्रै नधुनुहोस्। जब उसले बुझ्यो नि यो कुरो, हालेलुया, जब यो कुरो यो रहस्यलाई बुझ्यो, प्रभुले के भन्न चाहनुहुँदैछ, प्रभुले मेरो खुट्टा धुयो भने चाहिँ प्रभुसँग मेरो सम्बन्ध हुने रहेछ, उहाँको इच्छा पुरा हुने रहेछ। जब उसले यो कुरो बुझ्यो त्यति बेला उसले भन्छ, तपाईँले मेरो खुट्टा मात्र होइन, तपाईँले मेरो हात पनि धोइदिनुहोस्, तपाईँले मेरो शिर पनि धोइदिनुहोस्। आमेन। येशूले उनलाई भन्नुभयो, जसले नुहाएको छ उसलाई पाउहरू धुनु बाहेक अरू केही खाँचो छैन, तर ऊ पुरा शुद्ध छ अनि तिमीहरू शुद्ध छौ, तब सबै त होइन। यहाँ यीशुले के भन्नुभयो? जसले नुहाएको छ उसलाई खुट्टा धुने बाहेक अरू कुनै गर्नु पर्दैन। नुहाएको व्यक्तिले के गर्नुपर्छ? घरिघरि नुहाउने त होइन नि, उसले खुट्टा धुनुपर्छ। यो त खुट्टा मैला भयो, खुट्टा धुनुपर्छ। यहाँ यीशुले त्यही कुरो भन्नुभयो, केही छाँचो छैन, किनभने ऊ पुरा के छ? शुद्ध, किन नुहाएको छ, ऊ शुद्ध भएको छ। आज तपाईँ अनि हामी पनि यीशु ख्रीष्टलाई विश्वास गरेर, हालेलुया, तपाईँले हामीले यीशुलाई विश्वास गरेर हामीले यीशुको नाममा बप्तिस्मा लिएका छौँ, पानीको बप्तिस्मा लिएका छौँ, हामी शुद्ध भएका छौँ। तिमीहरू शुद्ध छौ तर सबै त होइन। अनि यो कुरो चाहिँ उहाँले कसको विषयमा भन्नुहुँदै थियो? यहूदा इस्करियोतीको विषयमा भन्नुहुँदै थियो। किनभने उहाँलाई थाहा थियो कि मेरो चेलाहरूमध्ये एकजना चेलाले चाहिँ मलाई पक्राउनेछ। 12 पदमा यूहन्ना 13:12 यस्तो भन्छ, यसकारण जब उहाँले तिनीहरूको पाउ धुनुभयो, यीशुले जब सबैको पाउ धोइसके र आफ्ना लुगा पहिरिनु भयो, उहाँले जुन लगाएको लुगा त्यो पटुका के गर्नुभयो, उहाँले तौलिया बाँध्नुभयो। तब फेरि बसेर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई के गरेको छु के तिमीहरू जान्दछौ? अब प्रभुले यहाँ अब त्यो रहस्यलाई खोल्नु हुँदैछ। उहाँले किन चेलाहरूको खुट्टा धुनुभयो? चेलाहरूको खुट्टा धुनु भनेको नम्र व्यक्ति, यो कसैले पनि त्यसो गर्न सक्दैन। कुन गुरुले होला आफ्नो चेलाको खुट्टा धुन्छ? हाम्रो यीशुले मात्रै त्यसो गर्न सक्नुभयो। भनेपछि यीशुले आफूलाई यति नम्र बनाए कि चेलाहरूको पनि खुट्टा धुए। अनि उहाँ त्यो अघि भने नि, यदि कोही ठुलो हुन चाहन्छ भने सेवक बनोस्, यदि कोही भनौँ यदि कोही पहिला हुन चाहन्छ भने ऊ दास बनोस्। यहाँ यीशुले त्यो कुरो चाहिँ चेलाहरूलाई सिकाउनु, मैले तिमीहरूलाई के गरेको छु के तिमीहरू जान्दछौ? 15 पदले भन्छ, तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ अनि तिमीहरू ठिक भन्दछौ, किनभने म उही हुँ, म नै गुरु हुँ, म नै प्रभु हुँ। उहाँलाई छोडेर अरू कोही गुरु, अरू उहाँलाई छोडेर अरू कुनै प्रभु छैन। किनभने प्रभुले जुन काम गर्नुभयो अरू कसैले पनि त्यसो गरेनन्। जुन शिक्षा उहाँले दिनुभयो त्यो कसैले पनि दिएनन्। उहाँले जुन काम गर्नुभयो कुनै काम उहाँ कसैले पनि त्यो गर्न सकेनन्। यीशुले हाम्रो निम्ति आफ्ना प्राण कलवरीको क्रुसमा दिनुभयो। हाम्रो निम्ति उहाँले रगत बगाउनु भयो। हामीले यति माया गर्नुभयो, हाम्रो उहाँले सेवा गर्नुभयो। उहाँ 14 पदले के भन्छ? यसकारण मैले तिमीहरूका प्रभु र गुरु भएर, अब कुरो आउँदैछ, यसै कारण मैले तिमीहरूको प्रभु गुरु भएर तिमीहरूको पाउ धोयो भने तिमीहरूले पनि एक अर्काको पाउ धुनु पर्छ। मैले गुरु भएर प्रभु भएर तिमीहरू खुट्टा धुन सके भने तिमीहरूले पनि एक अर्काको खुट्टा धुनु पर्छ भनेर यीशुले आफ्ना चेलाहरूलाई सिकाए। आज कुन चेला होला, आज कुन विश्वासी होला अर्काको खुट्टा धुन चाहन्छ? तिमीहरूले यहाँ त्यही भन्दैछ, यहाँ एक अर्काको पाउ धुनु पर्छ अथवा आफूलाई नम्र गर्नुपर्छ। खुट्टा कसले छुन्छ? कस भने खुट्टा के अलिकति हामी निहुरिनु पनि हामी के गर्छ, आफैलाई भनौँ न अपमान सम्झिन्छौँ। यहाँ त खुट्टा धुनु भन्दैछ, यहाँ खुट्टा समात्नु भन्दैछ। यहाँ यो चाहिँ नम्रताको चिन्ह हो प्रियहरू, यो हरेकले त्यसो गर्न सक्दैन। यहाँ यीशुले भन्यो एक अर्काको पाउ धुनु पर्छ, किनकि जस्तो मैले तिमीहरूलाई गरेको छु त्यसै तिमीहरूले पनि गर्नुपर्छ भनेर मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु। यीशुले किन गर्नुभयो उहाँले हामीलाई देखाउनको निम्ति, एउटा उदाहरण बनिनको निम्ति, तिमीहरूले नानी हो यस्तै गर भनेर, मेरो चेलाहरू हो, मेरो छोराछोरी हो, तिमीहरूले पनि यस्तै गर्नुपर्छ भनेर येशूले के गर्नुभयो, हामीलाई सिकाएर जानुभयो। उहाँले त्यही भन्नुभएको छ, मैले तिमीहरूको खुट्टा तिमीहरूलाई गरेको छु, त्यस्तै तिमीहरूले पनि गर्नुपर्छ भनेर मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु। उहाँले एउटा उदाहरण, Jesus became a model for us, role model भन्छ यसलाई। त्यो कसैले पनि गर्न सक्दैन। रोल मोडल बनिनु भयो हाम्रो निम्ति। उहाँले गर्नुभयो अनि गर्न सिकाउनु भयो। अरूले हामी के देख्छौँ, अरूले चाहिँ सिकाउँछ मात्रै तर गर्दैन। तर येशूले पहिला गर्नुभयो अनि त्यो गर्न सिकाउनु भयो। उहाँले पहिला चेलाहरूको खुट्टा धुनुभयो, त्यहाँबाट उहाँले एकअर्का खुट्टा धुव भनेर उहाँले सिकाउनु भयो। मैले गरेको जस्तै तिमीले गर भनेर तिमीलाई म भन्दैछु, किनभने यो गर्न आवश्यक छ। आज प्रियहरू धेरै यो आवश्यक छ, प्रियहरू धेरै आवश्यक छ। खुट्टा धुनु भनेको चाहिँ आफूलाई नम्र गर्नु, आफूलाई होच्याउनु। हामी कतिजना यस्तो गर्न सक्छौँ? मेरो पास्टर हुनुहुन्थ्यो, पास्टर टिटी थोमस, जो अहिले प्रभुमा सुतेका छन्, उहाँ अहिले जिउँदो हुनुहुन्न। उहाँले त्यो कुरो हामीलाई सिकाउनु भएको छ। उहाँले सालमा एकपल्ट उहाँले हाम्रो खुट्टाहरू धुनुहुन्थ्यो। उहाँले येशूले गरेको जस्तै गर्नुहुन्थ्यो अनि हामीले पनि एकअर्का खुट्टा के गर्ने थियो, धुने गर्थ्यौँ। कतिजना आज हामी त्यस्तो छौँ? लिटरली कतिजना हामी त्यो गर्न सक्छौँ? खुट्टा कस्तो ठाउँ हो, हात त ठिकै छ अरे, हात धुनु त ठिकै छ अरे। कतिजना होला अर्काको खुट्टा समात्न सक्छ? खुट्टा कति मैला हुन्छ, खुट्टा कति गनाउँछ, हाँ? याद गर्नुहोस् त। आज हामीले येशूले गरेको जस्तै हामीले गर्न सक्नुपर्छ। त्यो कुरो चाहिँ येशूले हामीलाई के गर्नुभएको छ, सिकाउनु भएको छ। अब तेस्रो अब यहाँ अर्को हामी उयसमा हेर्दैछौँ यहाँ, ओके, र एकछिन